कास्की आर्चरी क्लब पोखराकी केसरी आले मगरले लक्ष्मण कुमार श्रेष्ठ स्मृति पाँचौं राष्ट्रिय इन्जोर आर्चरी प्रतियोगिताको महिला व्यक्तिगत रिकर्भमा मंगलबार स्वर्ण जितेकी छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको फाइनलमा केसरीले राष्ट्रिय च्याम्पियन नेपाल आर्मीकी आइसा तामाङलाई 6-5ले पराजित गरिन्। निर्धारित समयको खेल 5-5को बराबरीमा टुङ्गिएको थियो। त्यसपछि दुवैलाई एक एक तीर हान्न लगाइएकोमा केसरीले अधिकतम 10 अङ्क जोडिन्। आइसाले भने 9 अङ्क प्राप्त गरिन्। आर्मीकै ज्ञानु अवालेले तेस्रो स्थानमा चित्त बुझाइन्। नेपाल आर्चरी सङ्घद्वारा आयोजित प्रतियोगितामा पुरुष व्यक्तिगत रिकर्भमा आर्मीका रमेश नगरकोटी पहिलो भए। उनले फाइनलमा ट्रेडिसनल आर्चरी क्लबका लक्ष्मण पुनलाई 6-4ले पराजित गरे। आर्मीकै प्रेम विक तेस्रो भए। पुरुष व्यक्तिगत स्ट्यान्डर्डमा आर्मीका प्रवीण गुरुङ पहिलो भए। उनले फाइनलमा ट्रेडिसनलका प्रेम कुमार भट्टचनलाई 7-3ले पाखा लगाए। वेस्ट आर्चरीका नवीन वीर बस्नेत यस स्पर्धामा तेस्रो भए। यसै स्पर्धाको महिलामा अर्चना थापा मगरले फाइनलमा सेलिना गुरुङलाई 6-2ले निराश पार्दै स्वर्ण जितिन्। शर्मिला गुरुङले काँस्य पदक जितिन्। 3 शीर्ष स्थान हात पार्ने सबै खेलाडी अन्नपूर्ण आर्चरी क्लबका हुन्। पुरुष स्ट्यान्डर्ड टिम इभेन्टमा वेस्ट पहिलो, अन्नपूर्ण दोस्रो र आर्मी तेस्रो भए। पुरुष रिकर्भ टिममा आर्मीले स्वर्ण, ट्रेडिसनलले रजत र कास्कीले काँस्य पदक हात पार्यो। विजेतालाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष तथा सङ्घीय सांसद जीवनराम श्रेष्ठ, आर्चरी सङ्घका अध्यक्ष दीपक कुमार गुरुङ, महासचिव रमेश शिवाकोटी लगायतले पुरस्कार वितरण गरे। दुई दिने प्रतियोगितामा 55 खेलाडीले 7 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। तेस्रो ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिता अन्तर्गत सेमिफाइनल खेलहरू बुधबारदेखि सुरु हुँदैछन्। ललितपुर स्थित एन्फा मैदानमा हुने पहिलो सेमिफाइनलमा मोरङ र त्रिभुवन आर्मी क्लब आमने सामने हुनेछन्। यो खेल दिउँसो 1:30 बजेदेखि सुरु हुनेछ। त्यस्तै अपराह्न 4 बजेदेखि सुरु हुने दोस्रो सेमिफाइनलमा ब्रिगेड बोइज र फ्रेन्ड्स क्लब भिड्नेछन्। क्वार्टर फाइनलमा मोरङले च्यासल युथ क्लबलाई 2-1 तथा ब्रिगेड बोइजले झापा 11लाई 2-1 गोलले हराउँदै सेमिफाइनलमा पुगेका थिए। त्यस्तै आर्मीले हिमालयन शेर्पालाई 3-0 र फ्रेन्ड्सले लुम्बिनीलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हराउँदै सेमिफाइनलमा स्थान सुरक्षित गरेका थिए। प्रतियोगिताको उपाधि विजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउनेछ।